30 नोभेम्बर 2024मा सुरु भएको नेपाल प्रिमियर लिग आज समाप्त भएको छ। आज 21 दिसम्बर 2024को दिन एनपिएल समाप्त भएको छ। सुदूरपश्चिमले पहिला टस जितेर ब्याटिङ गर्ने फैसला गरेको थियो, जसमा 184 रन बनाउन सफल भएको पनि थियो र जवाबमा जनकपुर बोल्ट्सले 4 बल अगावै यो जित निकाल्न सफल भएको छ र जनकपुर बोल्टले सुदूरपश्चिमलाई 5 विकेटले हराउँदै एनपिएलको ट्रफी उचाल्न सफल भएको छ। दुवै टिमलाई धेरै धेरै शुभकामना। यो जनकपुरको नभएर हामी सबै नेपालीको जित हो र यो नेपाल क्रिकेटमा नेपालको क्रिकेटले जित हात पारेको छ भन्ने हामी सबैजनाले बुझ्नुपर्छ र हाम्रो देशमा भएको यति राम्रो एनपिएल सायद हामीले चाहिँ सोच्न पनि नसकेको कुरा हाम्रो मिस्टर पारस खड्काज्यूले यति राम्रो तरिकाले यसलाई अन्त्य गर्नुभएको छ र उहाँलाई पनि म धेरै धेरै शुभकामना दिन चाहन्छु। र मेरा साथीहरू सुदूरपश्चिम लगायत पश्चिमका जति पनि हाम्रो कर्णाली याक्स सुदूरपश्चिमका फ्यानहरू हुनुहुन्छ, उहाँहरूले त्यस्तो प्रकारको मन नदुखाउनु भन्न मैले यहीँबाट चाहेँ। राम्रो क्रिकेट खेल्यो, एकदम राम्रो। सुदूरपश्चिमको चाहिँ अब बलिङ चलेन आज, ब्याटिङमा त असाध्यै राम्रो गरेको हो। बलिङ नचढ्नका कारणले चाहिँ म्याच हार्न पुगेका हौँ हामी र त्यही भन्न चाहन्छु। र कङ्ग्रेचुलेसन सुदूरपश्चिम और दिपेन्द्र सिंह ऐरीलाई मेरो व्यक्तिगत तर्फबाट कङ्ग्रेचुलेसन भन्न चाहेँ। कार तपाईँले उत्कृष्ट प्रदर्शन गरेकोमा कार हात पार्नुभयो। र त्यस्तै गरी ललित राजवंशी जनकपुर बोल्ट्सका हुनुहुन्छ, उहाँले पनि मोटरसाइकल हात पार्न सफल हुनुभयो। आफ्नो क्रिकेटमा सबैभन्दा बढी विकेट लिने एनपिएलको यो फर्मेटमा पहिलो खेलाडी बन्नुभएको छ। पहिलो संस्करणको पहिलो विकेट लिने खेलाडी मिस्टर ललित राजवंशीजीलाई पनि धेरै धेरै शुभकामना र दुवै टिमलाई धेरै धेरै शुभकामना। यदि राम्रो हामी नखेलेको भए पार फाइनल सायद हामी लड्दैनथ्यौँ होला। र दिपेन्द्र सिंह ऐरी मेरो फेभरेट प्लेयर पनि हो। मेरो व्यक्तिगत तर्फबाट पनि हजुरलाई धेरै धेरै शुभकामना। र हाम्रो जित भएको छ, हाम्रो नेपालीको जित भएको छ। जनकपुर बोल्ट्सको जित त भयो भयो, लगभै हाम्रो पनि सबै नेपालीहरूको जित भएको छ भन्न चाहन्छु म। सबैभन्दा राम्रोसँग चाहिँ कप्तानी गरिदिनु भयो तपाईँले, होइन? यसको लागि पनि तपाईँलाई बधाई छ र हाम्रो भविष्यको कप्तानी मैले तपाईँमा देख्छु मिस्टर दिपेन्द्र सिंह ऐरी। र जनकपुर बोल्ट्सका कप्तान मिस्टर आसिफ शेखलाई पनि धेरै धेरै बधाई छ र हाम्रो नेपालको टिमलाई अझै अगाडि लिएर जानु तपाईँले र तपाईँलाई पनि मेरो तर्फबाट धेरै धेरै शुभकामना छ। र नेपालको टिमलाई जुन तरिकाले अहिले तपाईँले नेपाल प्रिमियर लिगमा यो चाहिँ एनर्जी देखाउनु भएको छ, त्यस्तै नेपालको टिमलाई पनि यो एनर्जीको साथ अगाडि बढाउनु होला। र आउने 10 वर्षभित्रमा मैले यो 50 ओभरवाला जो चाहिँ 50-50 ओभरको वर्ल्ड कप छ, त्यो खेलेको देख्न चाहन्छु। धेरै धेरै शुभकामना तपाईँलाई र दिपेन्द्र सिंह ऐरीको टिम सुदूरपश्चिमलाई पनि धेरै धेरै शुभकामना र पुरा नेपालको आठवटै टिमलाई मैले धेरै धेरै शुभकामना दिन चाहेँ मेरो व्यक्तिगत तर्फबाट। हस् त, धन्यवाद। र तपाईँहरू जहाँ पनि हुनुहुन्छ, मेरा साथीहरू, प्यारा प्यारा साथीहरू, यो मेरो भिडियो पहिलो फेर हेर्दै हुनुहुन्छ अथवा मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने पर सब्सक्राइब गरिदिनुहोस् न, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् न। यदि मैले गल्ती गरेको भए पार मलाई सुधार्ने पनि त तपाईँहरू नै हो। यस्तै गरी जहाँ पनि हुनुहुन्छ, हाम्रो क्रिकेटलाई माया गरेर यहाँसम्म ल्याइदिनु भयो, यति सपोर्ट दिनुभयो र मेरो च्यानललाई पनि माया गरिदिनु भएको छ र धेरै धेरै खुसी लाग्छ तपाईँहरूले मलाई माया गरिदिनुहुन्छ। यस्तै गरेर हामी क्रिकेट हेर्दै गरौँ र क्रिकेटलाई माया गरौँ र क्रिकेटमा भविष्य छ भन्ने कुरा पनि हाम्रो एनपिएलले देखाएको छ। हस् त, धन्यवाद। Thank you so much all of you.